ओली महाराज डाक्टर गोविन्द केसीले उठाउनु भएका मागहरूलाई जनताका बीचमा गएर कि गलत भन्ने साबित गर्नुहोस्, कि ती मागहरूलाई सम्बोधन गर्ने हिम्मत देखाउनुहोस्। होइन गोविन्द केसीको जीवनमाथि खेलबाड गर्नुभयो भने जनताले तपाईलाई आफ्नो तागत देखाउँदाखेरि धेरै समय बितिसकेको हुनेछ, ख्याल गर्नुहोस्। बोल्नका लागि त कति बोल्नुभयो प्रधानमन्त्रीले। प्रधानमन्त्रीले बोलेका हिसाब राख्ने हो भने बोलेका कुरा कति पुगे कति पुगेनन्, यो त हास्यको पात्र बनिसक्नु भएको छ उहाँ। कुनै पनि यो सरकारले दिने कुनै पनि नियुक्ति उहाँले मलाई दिन सक्ने उप प्रधानमन्त्री हुन्छ होला, मैले उहाँले दिएको उप प्रधानमन्त्री पनि म खान्न। ल सार्वजनिक ल बोलाएर हेर्नुहोस्, पठाएर हेर्नुहोस्, हरि उप्रेतीले बोलेको मात्रै रहेछ कि हो रहेछ भन्ने कुरा एकचोटि टेस्ट गराएर हेर्नुहोस् न।
अस्वीकार गरिदिनु भयो।
दुईजना अध्यक्ष भएको पनि पार्टी एकीकरण हुन्छ, दुई टाउके भएपछि एकीकरण हुन्छ, त्यो त विभाजनको स्पष्ट रेखा हो नि। केपीलाई प्रचण्डको विश्वास नभएको, प्रचण्डलाई केपीको विश्वास नभएर दुईटैलाई राख्नु पर्यो होइन, प्रश्न छ नि कुरा। कानुन मन्त्रीलाई बोलाएर, कानुन सचिवलाई बोलाएर, सचिवजी यसको अध्यादेश बनाएर ल्याउनुहोस्, मलाई 24 घन्टामा यो अध्यादेश चाहिन्छ, तपाईँले यो मेरो यो प्रतिबद्धताको कुरा हो, 24 घन्टामा ल्याउनु भएन भने म तपाईँलाई कारवाही गर्छु, तपाईँ भन्नुहोस् 24 घन्टाले पुग्दैन भने कति घन्टा थप्नुपर्छ भनेर अराउनु हो भने आउनलाई यो जोखाना हेर्नुपर्छ, ज्योतिषीले देखाउनुपर्छ कहिले ल्याउने हो भनेर। किन ल्याउन सकेन अहिलेसम्म? बिगार्ने मान्छेलाई दण्डित गर्ने, उनीहरूलाई निषेध गर्ने काम हामीले गर्न सकेनौँ भने यो दुष्चक्र चलिरहन्छ। व्यवस्था प्रमुख कुरा होइन, व्यवस्थाका सञ्चालक व्यक्तिहरूको प्रमुख कुरा हो। संविधानले तपाईँको व्यवस्था मात्रै दिन्छ, नियत र कार्यकुशलता संविधानले दिँदैन। त्यो चाहिँ संविधानका सञ्चालकहरूले देखाउनु पर्ने क्षमताको कुरा हो। तपाईँ मानव जीवन हाम्रो आवश्यकता प्रविधिले चलाउने कि हाम्रो आवश्यकता अनुसारको प्रविधि हामीले चाहने, प्रश्न त्यहाँनिर हो। मान्छेलाई प्रविधिले जन्माएको होइन, मान्छेले प्रविधि जन्माएको हो नि। चाइनाले तपाईँको चाहिँ बङ्गलादेशले भुटानले गरे भने हामीले पनि गर्नुपर्छ भन्ने के छ र? हाम्रो राष्ट्रिय आवश्यकता, हाम्रो राष्ट्रिय महत्त्वको हिसाबले हामी जानु पर्यो नि। हामी कहाँनिर छौँ, हामी कहाँमा अङ्ग्रेजी राख्नुपर्ने आवश्यकता कति छ, नेपाली राख्नुपर्ने आवश्यकता कति छ। जम्मै नेपाली बुझ्ने मान्छेले हामीलाई सुसूचितै नगरिकन यो पैसा तिराउने अर्को प्लेट फेर्ने दायित्व तिमीले तोक्यौ, एक।
हजुर हजुर।
दोस्रो कुरा, यो चाहिँ अङ्ग्रेजीमा बनाउने भनेर, अङ्ग्रेजी अक्षरहरू राखेर बनाउने भनेर यो चाहिँ आह्वान गरिएको अवस्था छ। यो हेर्दाखेरि भारतको र नेपालको नै नछुट्टिने अवस्थाको देखिन्छ भन्ने एउटा कुरा आयो। र त्यो चिप्स चाहिँ बाहिरको कम्पनीले निर्माण गरेको हुनाले त्यो गाडी चलाउने, सवारी चलाउने मान्छेको चाहिँ व्यक्तिगत सुरक्षाको पनि थ्रेटको कुरा आउन पनि सक्छ भन्ने कुरा पनि त्यसमा उठाइएको थियो। एक यी तिन चारवटा कारणले गर्दाखेरि अहिले यो लागू गर्नु हुँदैन भन्ने निवेदकको भनाइ थियो। त्यसले के भन्न खोजेको हो, त्यसको अर्थ के हो, त्यसको अर्थ कहाँसम्म पुग्छ भन्नेतर्फ व्याख्या भएन। नेपालीलाई अङ्ग्रेजीकरण गरेर तिमीले अर्को प्लेट, अङ्ग्रेजीको प्लेट राखेर जाऊ भनौँ भने जो जो जुन जुन सवारी साधन मान्छे त्यहाँ जानुपर्ने हो तिनीहरूले मात्रै त्यो देखाएर गए भइगयो नि, सबैलाई किन चाहियो त्यो? त्यो कामै छैन। चाहिँ पढ्ने सक्ने भाषा चाहिँ नराखेर विदेशीका लागि राखिदिने नेपाली भाषा। भाषा हाम्रो पहिचान हो, भाषा हाम्रो परिचय हो, हाम्रो राष्ट्रिय गौरव हो, हामीलाई एकअर्कामा बाँध्ने एउटा सूत्र हो भन्ने कुराको भाव र त्यसको गहिराई सर्वोच्च अदालतले बुझेन। भन्दा धेरै राम्रो त रामवरण यादवको पालामा उहाँको भूमिका राम्रो थियो, मान्छेले प्रशंसा गरेका थिए। अहिलेको वर्तमान राष्ट्रपतिको कुराहरू देखिहाल्नुभयो।
दर्शकवृन्द, आजको कार्यक्रममा हामी मुख्यतः इम्बोस्ट नम्बरको बारेमा केन्द्रित भएर कुरा गर्नेछौँ। इम्बोस्ट नम्बरको किन यसरी विरोध भइरहेको छ र यो इम्बोस्ट नम्बरको बारेमा अदालतको फैसलाले कहाँनिर कसरी संविधानको बरखिलाफ गरेको छ, संविधान विरुद्ध छ र कानुनको विरुद्धमा छ, यसले गर्ने हानि के के हो, के अरू देशमा इम्बोस्टको प्र्याक्टिस भएको छैन र अरू देशको इम्बोस्टको प्र्याक्टिस र हाम्रो देशको इम्बोस्टको प्र्याक्टिसमा कहाँनिर भिन्नता छ, कसरी यसले नेपाली शब्दमाथि अन्याय गरेको छ र फैसलाले कहाँ कहाँ त्रुटि गरेको छ, यही विषयमा केन्द्रित भएर आजको कार्यक्रममा हामी वरिष्ठ कानुन व्यवसायी, वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष हरि उप्रेतीसँग छलफल गर्दैछौँ। हामीले समयले साथ दिएको खण्डमा हरि उप्रेतीसँग वर्तमान सरकार डाक्टर गोविन्द केसीको अनसन र सरकारले यो अनसनलाई किन अहिलेसम्म सम्बोधन गरेको छैन यो विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ। सबभन्दा पहिले म आजको कार्यक्रममा वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष हरि उप्रेतीलाई कार्यक्रममा स्वागत गर्छु। उप्रेती सर, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
इम्बोस नम्बरको विषयमा अनेक थरीका टीका टिप्पणी सुनिए। इम्बोस नम्बरको विषयमा अदालतमा मुद्दा परे। अदालतमा 2074 फागुन 10 गते गोपाल पराजुलीले इम्बोस नम्बर कार्यान्वयनमा नल्याउनु भनेर अन्तरिम आदेश दिनुभयो। तर फेरि 2076 साल मङ्सिर 27 गते वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलास, 5 जनाको इजलासले इम्बोस नम्बरलाई कार्यान्वयनमा ल्याउन फैसला सुनायो। यो इम्बोस नम्बर त्रुटिपूर्ण छ, इम्बोस नम्बरले संविधानको बरखिलाफ गरेको छ, नेपाली भाषामाथि प्रहार गरेको छ भनेर धेरै सुनियो। तर कानुनी हिसाबले खासमा कहाँ कहाँ के के भएको छ तपाईँले प्रष्ट यो बारेमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब यसमा मैले यहाँ जानकारी दिँदा सञ्चार माध्यमबाट यसलाई चाहिँ सम्प्रेषण गर्ने काम गर्दाखेरि दुईटा पाटोमा म निवेदन गर्छु।
हजुर,
एउटा पाटो सरकारको पाटो। सरकारले हामीले चलाइराखेका सवारी साधनमा जडान गरिएका प्लेटहरू, यसलाई अब हामीले नेपालीमा नेपालीकरण गर्दाखेरि चाहिँ सङ्ख्या पार्टी भन्ने हामीले चाहिँ सुरुवात गरेका छौँ। त्यो लगाइराख्दाखेरि त्यसलाई परिवर्तन गरेर अर्को यो चाहिँ चिप्स राखेर अनि अङ्ग्रेजीका अक्षर राखेर किन बनाउनु पर्यो भन्ने बारेमा जनतालाई सरकारले सुसूचित गरेको छैन।
जनताले पनि खोजेन नि फेरि सूचनाको हक अन्तर्गत।
होइन, त्यही त होइन, खोज्यो नि, म आउँछु त्यसमा। उसले त्यो कुरा सुसूचित पनि गरेन।
हजुर,
उसले एकैचोटि के गर्यो भने अब सबै सवारी साधन प्रयोगकर्ताहरूले यहाँ अब यातायातमा आएर चाहिँ यो नयाँ इम्बोस नम्बर भएको प्लेट चाहिँ लिनुपर्छ, त्यसको लागि लाग्ने दस्तुर बुझाउनुपर्छ भन्ने, चेन्ज गर्नुपर्छ भनेर सूचना गर्यो।
पुरानो नम्बर प्लेट चेन्ज गर भनेर। हजुर
सूचना गरिसके पछाडि अनि त्यो त अब पैसाको पनि खर्च हुने भयो, किन गर्नु पर्यो भन्ने कुराको अब एउटा सूचनाको हक जनताको त्यो प्राप्त पनि भएन, अनि पैसा पनि तिर्नुपर्ने अनि अङ्ग्रेजीमा पनि राख्नुपर्ने, यो तिनवटा कुराले मान्छेलाई चित्त बुझेन। चित्त धेरै मान्छेलाई बुझेको थिएन होला, तर चित्त नबुझेका मान्छेको प्रतिनिधित्व गरेर भरत कुमार बस्नेत एकजना अभियन्ता यस्ता यस्ता कुराहरूमा राष्ट्रिय यी सवालहरूलाई चाहिँ उठाइराख्ने व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो। रिट दायर गर्नुभयो र यो अङ्ग्रेजीमा इम्बोस नम्बर राख्नुपर्ने व्यवस्था लागू गर्न जुन सरकारले खोज्दैछ त्यसलाई अन्तरिम आदेश जारी गरेर रोकी पाऊँ भन्ने पनि माग ल्याउनु उहाँले राख्नु भएको थियो। त्यो माग अनुसार पहिला गोपाल पराजुलीको इजलासबाट अन्तरिम आदेश जारी भएर अहिले त्यसलाई कार्यान्वयन नगर्नु भनिएको थियो। अनि त्यस पछाडि त्यो चाहिँ अन्तरिम आदेश भयो। त्यस पछाडि मुद्दाको सुनवाईको क्रममा पछि गएर अब यो मुद्दाको नेचरले, प्रकृतिले भनौँ न, मुद्दाको प्रकृतिले यो चाहिँ संविधानका धाराहरूसँग कानुनी व्यवस्था बाजिएको भनेर त्यसमा उठाइएको कारणले यो मुद्दा संवैधानिक इजलासले हेर्नुपर्ने प्रकृतिको मुद्दामा पर्यो। त्यो परिसके पछाडि संवैधानिक इजलासले यसको सुनवाई गर्यो। सुनवाई गरेर फैसला गर्दाखेरि चाहिँ त्यो सरकारले गरेको काम चाहिँ ठिकै देख्यो, निवेदकको माग दाबीलाई चाहिँ पुग्न नसक्ने भनेर रिट निवेदन खारेज गर्ने आदेश गर्यो संवैधानिक इजलास, जसमा 5जना न्यायाधीशहरू हुनुहुन्छ। त्यो 5जनामा चाहिँ
प्रधान न्यायाधीश नै हुनुहुन्छ नेतृत्व।
स्वयं प्रधान न्यायाधीश हुनुहुन्छ र मैले तपाईँलाई त्यसमा अलिकति भन्नै पर्छ। प्रधान न्यायाधीश दीपक कुमार कार्की, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र प्रकाशमान सिंह राउत 5जना हुनुहुन्छ। यहाँ मैले अलिकति जोड्न खोजेको कुरा यत्रो संवैधानिक विवाद थियो, कम्तीमा 5जना न्यायाधीशको एकजना न्यायाधीशको पनि भिन्न राय आएन, भिन्न मत आएन।
सबैजना चाहिँ निशर्त, कहिलेकाहीँ के हुन्छ भने रिट जारी नगर्ने कुरामा सहमति भए पनि कारण र आधार फरक फरक पनि हुनसक्छ कहिलेकाहीँ न्यायाधीशहरूको। तर यसमा चाहिँ के भने तपाईँको कारण र आधार पनि फरक भएन अनि कुनै अर्को भिन्न खालको राय र मत पनि त्यहाँ अभिव्यक्त भएन। पाँचैजनाले यसलाई चाहिँ सर्वसम्मतबाट चाहिँ यो रिट खारेज गर्ने आदेश गर्नुभयो।
सर्वसम्मत भनौँ।
अब यो रिट खारेज हुने भइसकेपछि अब दोस्रो पाटोमा आयो अदालतको कुरा।
अलिकति म अलिकति रोकेँ है सर, जस्तो रिट हाल्नुपर्ने कारण इम्बोस्ट गलत छ, इम्बोस्ट प्रयोग गरिनु हुँदैन भनेर भरत कुमार बस्नेतले रिट हाल्नुभयो नि, त्यहाँ गलत चाहिँ के के थियो, के कारणले उहाँले रिट हाल्नुभयो?
हो, उहाँले तीन चारवटा कुरा उठाउनुभयो। के के उठाउनुभयो भने एउटा, हामीलाई सुसूचितै नगरिकन यो पैसा तिराउने अर्को प्लेट फेर्ने दायित्व तिमीले तोक्यौ, एक।
हजुर हजुर,
दोस्रो कुरा, यो चाहिँ अङ्ग्रेजीमा बनाउने भनेर अङ्ग्रेजी अक्षरहरू राखेर बनाउने भनेर यो चाहिँ आह्वान गरिएको अवस्था छ। यो हेर्दाखेरि भारतको र नेपालको नै नछुट्टिने अवस्थाको देखिन्छ भन्ने एउटा कुरा आयो। अर्को कुरा के आयो भने त्यो नम्बर प्लेट, त्यो सङ्ख्या पार्टीमा राखेको चिप्सले त्यो चाहिँ बनाउने कम्पनीले त्यहाँ चिप्स राखेको हुन्छ, त्यो चिप्स चाहिँ त्यो गाडीको निगरानी गर्नका लागि राखिन्छ। कहीँ दुर्घटना भयो केही भयो भने त्यसलाई पक्रिनु पर्यो भने त्यो गाडी कहाँ छ, कसरी गइरहेको छ, कहाँ पुगेको छ भन्ने कुरा पत्ता लगाउनका लागि राखिन्छ। र त्यो चिप्स चाहिँ बाहिरको कम्पनीले निर्माण गरेको हुनाले त्यो गाडी चलाउने, सवारी चलाउने मान्छेको चाहिँ व्यक्तिगत सुरक्षाको पनि थ्रेटको कुरा आउन पनि सक्छ भन्ने कुरा पनि त्यसमा उठाइएको थियो। एक यी तीन चारवटा कारणले गर्दाखेरि अहिले यो लागू गर्नु हुँदैन भन्ने निवेदकको भनाइ थियो।
त्यो ठिक थियो कि थिएन?
अब त्यसमा त के क्वेसन छ र?
त्यसो भए
त्यसमा त प्रश्नै छैन नि। त्यो त उहाँले उठाएको कुरा त जायज कुरा छ नि।
पाँचजनाको इजलास, त्यो पनि स्वयं प्रधान न्यायाधीशको नेतृत्व, जो अदालतको नेतृत्व पनि गर्नुहुन्छ, उहाँकै संलग्नता, उहाँकै त्यहाँ सहभागितामा यो जे जे कुरा उठाउनु भएको थियो त्यो कुरा उहाँहरूले किन देख्नु भएन?
हो हो, होइन, उहाँ म आउँछु नि, त्यसमा त म आइहाल्छु नि। अब मुख्य कुरा उहाँहरूले त्यो सुरक्षाको कुरा चाहिँ यो नेपालकै विभागले नै त्यसको चेक गर्ने, कन्ट्रोल गर्ने, त्यसको चाहिँ त्यो चिप्सको चाहिँ नि सबै रिडिङ गर्ने चाहिँ मेकानिजम यहीँ भएको हुनाले यसको चाहिँ नि सूचना बाहिर जान्छ र बाहिरबाट नियन्त्रण हुन्छ भन्ने कुरा त्यो देखिएन भन्ने खालको निष्कर्ष आयो त्यो सुरक्षाको हकमा, होइन, सेफ्टीको, व्यक्तिको चाहिँ नि सुरक्षाको, व्यक्तिगत सुरक्षाको हकमा त्यो बोलेको छ फैसलाले। अब जहाँसम्म अङ्ग्रेजी भाषाको कुरा छ, अब सबभन्दा बढी यो अहिले चाहिँ भाषाविदहरूले, भाषाका आन्दोलनहरूले, भाषा बचाउका अभियानका मान्छेहरूले चाहिँ उठाएको कुरा चाहिँ के छ भन्दाखेरि यसमा सबैभन्दा पहिला कुरा संविधानका जुन जुन धारा, धारा 1, 6, यहाँ चाहिँ केही धाराहरू नै छन् उहाँहरूले उठाएका कि यसमा 1, 6, 7, 28, 32 र 274 धाराको समग्रमा व्याख्या हुनुपर्ने, त्यो धाराले गरेको व्यवस्थाको कुरा के हो भन्ने कुरामा अदालतले त वास्तवमा हेर्ने त पहिलो कुरा अब निवेदकले उठाएर गइसकेपछि संविधानका धाराले भन्न खोजेको कुरा के हो, त्यो धारासँग निवेदकले उठाएको कुरा मेल खान्छ कि सरकारले गर्न खोजेको कामले मेल खान्छ भन्ने कुरा प्रस्ट्याइदिनु पर्ने। तर त्यो संविधानको धाराको बारेमा व्याख्या नै भएन।
हजुर,
त्यसले के भन्न खोजेको हो, त्यसको अर्थ के हो, त्यसको अर्थ कहाँसम्म पुग्छ भन्नेतर्फ व्याख्या भएन, नम्बर 1। नम्बर 2, अङ्ग्रेजी अक्षर प्रयोग गर्नुपर्ने किन देखियो भने नेपाली भाषाका अक्षर, देवनागरी लिपिका अक्षर चाहिँ एकै आकारका छैनन्, तिनीहरूका मात्राले पनि तलमाथि अक्षरमा लाग्ने मात्राले पनि तिनीहरूको आकारलाई फरक पार्छ। फरक आकार भएको कारणले गर्दाखेरि त्यो सङ्ख्या पार्टीको चाहिँ साइज मिलाउनलाई गाह्रो हुने कारणले अङ्ग्रेजी प्रयोग गर्नु परेको देखिन्छ भन्ने एउटा आधार लियो। जबकि अरू भाषाका पनि अक्षरहरू बराबर छैनन्। यहाँसम्म कि अब त्यो सङ्ख्या पार्टीमा प्रयोग गरेको अङ्ग्रेजी भाषाका चाहिँ जुन त्यो अक्षरहरू छन् ती अक्षरहरू पनि समान त छैनन्, समान असमान नै छन्, त्यसको आकारमा समानता त छैन। यो एउटा कुरा देखादेखी रूपमा अङ्ग्रेजीमा पनि असमान, नेपालीमा पनि असमान, यो हुँदाहुँदै पनि अङ्ग्रेजीमा चाहिँ समान हुन्छ भन्ने भावबाट फैसला भयो। एक, यो दोस्रो मैले भने। तेस्रो कुरा यो भनेको प्रविधिको कुरा। तपाईँ मानव जीवन हाम्रो आवश्यकता प्रविधिले चलाउने कि हाम्रो आवश्यकता अनुसारको प्रविधि हामीले चाहने, प्रश्न त्यहाँनिर हो। मान्छेलाई प्रविधिले जन्माएको होइन, मान्छेले प्रविधि जन्माएको हो नि। हो त भएपछि ल एकछिनको लागि मानिदिउँ, ती अक्षरहरूको आकार बराबरी रहेनछ भने पनि बराबर नभएका आकारहरूलाई पनि सम्बोधन किसिम गर्ने किसिमले चाहिँ के छ भने प्रविधि बनाउन त सकिन्थ्यो नि। त्यो किन बनाइएन भन्दाखेरि बनाइराखेको प्रविधिभित्र चलखेल भयो, त्यहाँ कमिसनको कुरो भयो होला सरकारको। किन उसले अङ्ग्रेजी भाषामा लगाउने चाहिँ के छ भने नम्बर प्लेटलाई राख्नका लागि उसले चाहिँ आह्वान गर्यो। त्यो त त्यो प्रयोगकर्तालाई, त्यो काम पाउने मान्छेलाई त तिमीले यो अङ्ग्रेजीको भनेको ठाउँमा चाहिँ हामीलाई नेपाली चाहिन्छ भनेको भए जुन प्राविधिकले नेपाली राखेर बनाउन सक्थ्यो त्यसले काम पाउँथ्यो नि। त्यो एकजनाले गर्न सकेन, गर्न जानेन भनेर संसारमा यो हुँदै नहुने कुरा त भन्ने त हुँदैन नि, त्यसमा पनि भएन। यो चाहिँ के छ भने नेपाली भाषाबाट बनाउन सम्भव छ कि छैन भन्ने कुरा सरकारको तर्फबाट त्यहाँ उपस्थित भएका चाहिँ के छ भने प्राविधिकदेखि बाहेक अरू प्राविधिकहरूलाई सोध्ने काम पनि त गरिएन नि। त्यसको भएको हुनाले त्यो कुरामा पनि एउटा अदालत अलिकति विषयान्तर भयो भन्ने देखियो। अर्को चौथो आधार के लियो अदालतले भन्नुहुन्छ भने अब नागरिकताको प्रमाणपत्र, राहदानी अनि सवारी चालक अनुमति पत्र चाहिँ अङ्ग्रेजीमै बनाइन्छ त। आखिरमा सरकारले त अङ्ग्रेजीमा बनाउने त अरू पनि लिखतहरू हुँदा रहेछन्, अनि यो छ, सर्टिफिकेट पनि छ, अनि यो सङ्ख्या पार्टी पनि के छ भने अङ्ग्रेजीमै बनाउँदाखेरि त के बिग्रियो र अरू अरू पनि बनाएको छ भने भन्ने निष्कर्ष एउटा आयो अदालतको।
त्यति मात्रै त सर्टिफिकेटको पनि कुरा छ। हो,
जबकि त्यो राहदानीमा, त्यो चाहिँ नागरिकताको प्रमाणपत्रमा नेपाली भाषा र अङ्ग्रेजी भाषा दुवै भाषा लेखिएका छन्। एक। दोस्रो कुरा, ती लिखतहरूमा अङ्ग्रेजी लेखिएको त्यो किन हो भन्दाखेरि ती लिखतहरू विदेशीहरूका समक्षमा प्रस्तुत गर्नुपर्ने प्रयोजनको लागि पनि आवश्यक पर्छ भनेर त्यो लेखिएको हो। हाम्रो सवारी साधन त विदेशीलाई लगेर देखाउनु पर्ने अवस्था त छैन। अब म आउँछु, एउटा अवस्था छ, हामीले पनि यो हाम्रो देशबाट नजिकका हाम्रा छिमेकी देशहरूमा चाहिँ हाम्रो गाडी लिएर जानु पर्यो भने त त्यहाँ त चिन्दैनन् नि उनीहरूले भन्ने कुराहरू होला नि। त त्यसका लागि त त्यो हाम्रो नम्बर प्लेटले मात्रै काम गर्दैन, सङ्ख्या पार्टीले मात्रै काम गर्दैन। त्यति बेला चाहिँ विशेष खालको पास आवश्यक पर्छ। त्यो मलाई थाहा भए अनुसार त्यस्तो पास चाहिँ यहाँका राजदूतावासहरूले दिने गर्छन्। त्यो राजदूतावासको पास लिएर मात्रै त्यहाँ जान पाइन्छ। अब पास लिएर गइसके पछाडि त उसले त्यो सवारीलाई चाहिँ चिनाउनका लागि त्यसलाई चाहिँ नि अवरोध नहुने गरी जे जे त्यसको चाहिँ नि डिटेल विस्तृत रूपमा त्यसको चाहिँ विवरण खोल्नुपर्ने हो, खोलेरै पठाएको हुन्छ नि। त्यसका लागि किन यो अङ्ग्रेजीका अक्षर त्यसमा चाहियो र?
त्यस्तो हो भने त अङ्ग्रेजी र नेपाली दुवै गर्दा पनि त भयो नि।
हो, म आउँदैछु। यो दोस्रो तर्कको कुरा भयो यो भाषाको सम्बन्धमा। अनि तेस्रो कुरा, सवारी चालक अनुमति पत्र चाहिँ अङ्ग्रेजीमा बनाएको भनेर त्यो सवारी चालकले त्यो भाषा बुझ्ने सवारी चालक कति छन्, त्यो सवारी चालकलाई अनुगमन गर्ने, निगरानी गर्ने ट्राफिक प्रहरीहरू त्यो तल्लो फिल्डमा त्यो कार्यक्षेत्रमा गएर काम गर्ने प्रहरीहरू कति छन्, त्यो हिसाबले पनि अङ्ग्रेजीमा बनाउनुको साथसाथै नेपालीमा पनि राख्नका लागि त्यहाँ आपत्ति हुने कुराहरू छैन।
हजुर।
अब यी तिनवटा तर्कपछि अब त्यो नम्बर प्लेट जसलाई म सङ्ख्या पार्टी भन्दैछु त्यसमा पनि अङ्ग्रेजी पनि नेपाली पनि, नेपाली ठुलो अक्षरले अङ्ग्रेजी साना अक्षरले राखिदिएको भए के हुन्थ्यो? आखिरी अङ्ग्रेजी भनेको त कसलाई चाहियो भन्दा नेपालमा भ्रमण गर्न आउने विदेशीहरूको लागि चाहिएन हो।
अर्को कुरा, अर्को देशमा जानु पर्यो भने चाहिएला
अर्को देशमा जान पर्नका लागि त स्पेसल पास मैले भनिहालेँ नि अघि नै।
होइन, त्यो पासको पनि सँगसँगै त्यो पनि चाहियो भने त्यो पनि होला नेपाली र अङ्ग्रेजी भएपछि।
हो त त्यो त के छ भने त्यसलाई अङ्ग्रेजीलाई चाहिँ नि नेपालीलाई अङ्ग्रेजीकरण गरेर तिमीले अर्को प्लेट अङ्ग्रेजीको प्लेट राखेर जाऊ भनौँ भने जो जो जुन जुन सवारी साधन मान्छे त्यहाँ जानुपर्ने हो तिनीहरूले मात्रै त्यो देखाएर गए भइगयो नि, सबैलाई किन चाहियो त्यो? त्यो कामै छैन। त्यसो भएको कारणले त्यो तर्क पनि मेल खाने अवस्थामा छैन। अर्को तर्क दिएको छ यो अन्तर्राष्ट्रिय यो चाहिँ टेन्डर आह्वान गर्दाखेरि चाहिँ नि अङ्ग्रेजीमा गरिन्छ। अब त्यो पनि त्यही कुरा हो, जहाँ विदेशीहरूलाई पनि त्यो सेवा प्रदान गर्ने कुरामा बोलाउनु पर्ने हुन्छ, विदेशीसँगको सम्पर्कको कुरा हो एउटा कुरा। त्यसैले गर्दा एउटा त्यो, दोस्रो कुरो ती चिज त तपाईँको चाहिँ के छ भने अब यो टाँसेर हिँड्ने चिप्स राख्नुपर्ने चिज पनि होइनन् नि त। यहाँ त चिप्सको पनि कुरा आएको छ नि।
चिप्स राख्नु
चिप्समा त तपाईँको सानोभन्दा सानो हाम्रो आँखाले पढ्न नसक्ने अक्षरमा राखिदियो भने पनि उसले रिड गर्छ नि त्यो त।
त्यो हाम्रो जस्तै सेक्युरिटीमा पनि खतरा हुन्छ भन्ने कुरा आइरहेछ। जुन कम्पनी अमेरिकाको कम्पनीले बनाउने भनेर यिनीहरूले टेन्डर पनि गरे, त्यो के हाम्रो सूचना सर्लक्कै अमेरिका जाने हो भनेर बाहिर चाहिँ अहिले त्यो खालको हल्ला पनि छ, त्यो हो।
त्यो दाबी निवेदकले लिएको हो, त्यो प्रश्न निवेदकको तर्फबाट उठाएको हो, तर सरकारी पक्षका तर्फबाट प्रस्तुत भएका प्राविधिकले त्यो कुरा चाहिँ होइन, त्यसको नियन्त्रण, त्यसको चाहिँ नि सूचना बाहिर जाँदैन, त्यो सूचनाको स्रोत हामीमै सीमित रहन्छ, विभागले नै नियन्त्रण गर्ने हो भन्ने जवाफ दिएकोले त्यसैमा टेक्या छ अदालतले। तर वास्तवमा त्यो सरकारले प्रस्तुत गरेको प्राविधिक भने त सरकारको मान्छे हो नि, निवेदकको तर्फबाट पनि अरू कोही प्राविधिकले आएर त्यो कुरा खण्डन गर्थ्यो कि त्यो कुरा बुझ्नु पर्थ्यो, एउटा त्यो, दोस्रो त्यो। तेस्रो अर्को के आधार लियो, चीन, भारत, बङ्गलादेश, भुटान।
बङ्गलादेश, भुटान
भुटानमा चाहिँ यो यस्तै अङ्ग्रेजी सिस्टम लागू गरिएको छ भन्ने लेखियो फैसलामा, हेर्नुहोस्। त्यो पनि गलत, किनभने त्यो सबै ठाउँमा बङ्गलादेशमा त अक्षर पनि अङ्क पनि बङ्गालीमा बाहेक अरू लेखेकै छैन। म तपाईँलाई अहिले नै यहाँ त्यो त्यहाँका बङ्गलादेशका गाडीको त्यो नम्बर प्लेटै भएको मैले यहाँ राखेको छु, खोजेर राखेको छु, म देखाउन सक्छु।
देखाइदिनु न त,
त्यो लेटर पनि अक्षर पनि अङ्क पनि दुईटै बङ्गाली भाषामा लेखेको छ,
त्यो गलत कुरा यहाँ हाम्रो फैसलामा भयो।
यो फैसलामा पर्यो। एक, अब तपाईँको भुटानमा दुईटै भाषा छ, आफ्नो भाषा पनि छ, आफ्नो चाहिँ नि लेखनको भाषा पनि छ र अङ्ग्रेजी भाषा पनि छ। अनि चाइनामा पनि आफ्नो भाषामा पनि लेखेको छ, अनि के छ भने उसको पनि छ, अङ्ग्रेजीमा पनि लेखेको छ। अब अर्को कुरा म यसैमा भन्छु, चाइनाले तपाईँको चाहिँ नि बङ्गलादेशले भुटानले गरे भने हामीले पनि गर्नुपर्छ भन्ने के छ र? हाम्रो राष्ट्रिय आवश्यकता, हाम्रो राष्ट्रिय महत्त्वको हिसाबले हामी जानु पर्यो नि। हामी कहाँनिर छौँ, हामी कहाँमा अङ्ग्रेजी राख्नुपर्ने आवश्यकता कति छ, नेपाली राख्नुपर्ने आवश्यकता कति छ। जम्मै नेपाली बुझ्ने मान्छेले चाहिँ पढ्ने सक्ने भाषा चाहिँ नराखेर विदेशीका लागि राखिदिने नेपाली भाषा, त्यो कुरा अङ्ग्रेजी भाषा त त्यसले गर्दाखेरि त्यो चाहिँ त्यो कुन उद्देश्यले, कुन चाहिँ लक्ष्यले त्यो बनाइएको हो, बनाउने चाहिँ नि त्यो प्रयास भयो भन्ने कुरा नै बडो आश्चर्यको कुरा छ।
अङ्ग्रेजी भाषा
हेर्नुहोस्,
भनेपछि यस्ता कमजोर तर्कहरू राखेर जुन फैसला सुनाइयो नि, कतिपय त ढाँट छलका तर्क पनि भए, जब बङ्गलादेशमा छैन भने छ भनेर गरियो,
हो होइन, म यसमा भन्दैछु अझ। ल, बङ्गलादेशमा सरकारी पक्षले लियो, बङ्गलादेशमा, चिनमा, भुटानमा, भारतमा यो चलेको छ भने अब भारतको म अलिकति बताउँछु।
भारतमा
भारतमा के छ, यसका चाहिँ नि यो विभिन्न राज्यमा चल्ने 22वटा भाषालाई मान्यता दिएको छ सरकारी कामकाजको भाषामा भारतले। अब त्यो भाषाले के गर्यो भन्दाखेरि अब गुजरातीमा लेखेको, गुजराती भाषामा लेखेको गाडी सिक्किममा गयो भने सिक्किमका मान्छेले त गुजराती प्लेट त चिन्दैन, हेर्नुहोस् है। अब सिक्किममा लेखेको त्यहाँको चाहिँ नि भाषा, त्यहाँ अब उसले सिक्किमको कुन भाषा चल्छ त्यो भाषा चाहिँ नि तामिलनाडुमा गयो भने त्यहाँको मान्छेले त बुझ्दैन, बङ्गालीको भाषा अर्कोले बुझ्दैन, द्रविडको भाषा अर्कोले बुझ्दैन। त्यो भएको कारणले एक राज्यबाट अर्को राज्यमा जान, सबै राज्यमा परिचित हुनका लागि उनीहरूले अङ्ग्रेजी भाषाको प्रयोग गरे।
उनीहरूलाई बाध्यता भयो।
त्यसकारण इन्डियाको अङ्ग्रेजी भाषा प्रयोगको पृष्ठभूमि र हाम्रो पृष्ठभूमि पनि एकअर्कामा मिल्ने अवस्थाको छैन। त्यसले गर्दा भाषाको कुरामा यो कुराहरूमा बडो अनि अर्को म भन्दै थिएँ, ल ती देशहरूमा कस्तो छ भनेर बुझ्नु पर्यो भने त परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ कस्ता नम्बर प्लेटहरू प्रयोग भएका छन्, कसरी भएका छन्, त्यो त्यसको चाहिँ नि त्यो निगरानी सिस्टम कस्तो छ भनेर यो मुद्दामा उठेका प्रश्नलाई समाधान गर्न चाहिँ आवश्यक पर्ने सूचना परराष्ट्र मन्त्रालयबाट ती देशसँगै मगाएको भए हुन्थ्यो नि। किन सरकारले भनेको कुरामा मात्रै विश्वास गरेर त्यो काम भयो? त्यो पनि एउटा हामीले चाहिँ एउटा कानुनमा एउटा न्यायको यो अभ्यासमा चाहिँ लागेका मान्छेहरूका लागि चाहिँ एउटा प्रश्न उठेको छ यसमा। यी यसरी तपाईँका चार पाँचवटा कुराहरू आए यसमा। अब अरू केही कुराहरू के छ भने मैले दुईटै भाषामा आउन सक्ने कुराहरू पनि भने, अरू अन्य देशको पनि भने। अब यो चाहिँ के छ भने अनि संविधानको व्याख्याको पनि कुरा भने र
संविधानमा कहाँनिर चाहिँ यसले संविधानको बाधक भएको छ, संविधानसँग बाजिया छ?
होइन संविधानको त्यही त मैले भनिहालेँ नि, अघि नै मैले तपाईँलाई धाराहरू उल्लेख गरेँ। अब नेपाली कार्य कामकाजको भाषा नेपाली हुनेछ भनेर लेख्यो संविधानले, होइन, प्रष्टसँग लेख्यो।
प्रष्टसँग छ त्यो।
अब त्यो लेखेको कुराले अब नेपाली भाषामा नगर्ने त होइन नि। ल एकछिनका लागि मान्यौँ, आवश्यकता भएछ भने अर्को भाषामा पनि गर्न सक्ने गरी एउटा बरु फेसिलिटेट गरेको, त्यसलाई सरलीकरण सुविधाजनक बनाइदिएको भएदेखि बडो प्रशंसनीय हुन्थ्यो त्यो कुरा। ल त्यो कुरा छोडिदिउँ, दुइटै भाषामा दुइटै अक्षरमा लेखिदिने भन्ने भए पनि हुन्थ्यो। अब त्यसैले गर्दा म तपाईँलाई एउटा उदाहरण दिउँ। बनारस, हामी त्यसलाई चाहिँ वाराणसी पनि भन्छन्, त्यहाँ चाहिँ तपाईँको त्यो युनिभर्सिटीको एउटा शतवार्षिक कार्यक्रममा महात्मा गान्धी त्यो कार्यक्रममा चाहिँ नि प्रमुख अतिथि भएर जाँदाखेरि भाषण चलेछ। त्यति बेला त्यो संस्थाको चाहिँ चिफ मदन मोहन मालवीय भन्ने मान्छे हुनुहुन्थ्यो, असाध्यै प्रकाण्ड विद्वान मान्छे मानिनुहुन्छ उहाँ। अनि महात्मा गान्धी स्वाट्ट युनिभर्सिटीभित्र छिर्ने बेलामा माथि त्यो गेटमा आँखा परेछ उहाँको। आँखा पर्दाखेरि गेटमा लेखेको के थियो भने माथिबाट बनारस हिन्दू युनिभर्सिटी अङ्ग्रेजीमा लेखेको थियो, तल देवनागरी लिपिमा काशी हिन्दू विश्वविद्यालय लेखेको थियो। अनि पछि भाषणमा उहाँले के कुरा गर्नुभयो भने मालवीय जस्ता विद्वान मान्छेले नेतृत्व गरेको यो संस्थामा पनि संस्कृतिमाथि धावा बोलेको मैले देखेँ। हाम्रो राष्ट्रियता, हाम्रो गौरव, हाम्रो पहिचान देवनागरी लिपिलाई तल, अङ्ग्रेजी लिपिलाई माथि, यो कस्तो कुरा हो भनेपछि मालवीयले त्यो 2 दिन कि 3 दिनभित्रैमा त्यो चाहिँ नि परिवर्तन गरे त्यो साइनबोर्ड। त्यस्तो हुन्छ भाषाको त्यो लिपिको महत्त्व हेर्नुहोस्। त्यसैले गर्दा त्यो भाषा हाम्रो पहिचान हो, भाषा हाम्रो परिचय हो, हाम्रो राष्ट्रिय गौरव हो, हामीलाई एकअर्कामा बाँध्ने एउटा सूत्र हो भन्ने कुराको भाव र त्यसको गहिराई सर्वोच्च अदालतले बुझेन।
अब सर्वोच्चको फैसलामा आउनुभन्दा तपाईँले भनिसक्नुभयो के के कहाँ छन् भनेर।
ल
यदि कमजोर तर्कहरू राखेर फैसला गर्नुपर्ने सर्वोच्च अदालतलाई त्यस्तो आपत के आइलाग्यो, जबकि प्रधान न्यायाधीश सहित अरू 4 जना न्यायाधीश पनि हुनुहुन्छ त्यो इजलासमा, संवैधानिक इजलासमा। यस्तो तर्क जुन कुतर्क भनौँ न, बङ्गलादेशको पनि उहाँहरूले उदाहरण दिँदाखेरि बङ्गलादेशमा त्यो छैन, भारतको तपाईँले प्रश्न पारिसक्नुभयो, नेपाली भाषामाथिको आक्रमणको बारेमा तपाईँले भनिसक्नुभयो, यो जानाजान गरिएको छ अथवा नजानेर त्रुटिपूर्ण भएको छ, के हो यो?
हो होइन, अब यो अब हामीले हेर्दाखेरि देखिने भनेको तपाईँको फैसलामा लेखेका भाव र भाषा मात्रै देखिने हो। त्यो फैसला कसरी लेखियो भन्ने पृष्ठभूमि त्यो त पर्दा पछाडिको कुरा हो, होइन होइन होइन, त्यही त पर्दा पछाडि अब तपाईँको कसैको भनसुन, कसैप्रतिको मोलाइजा, कसैलाई फाइदा पुर्याउने कुरा हुन पनि सक्छ, नहुन पनि सक्छ।
हजुर, धेरैले आशंका त्यहाँ गर्छन्।
अब नदेखेको कुरा कसरी भन्ने? हामीले त फेरि एउटा के छ भने अदालतको फैसला हामी भन्दैछौँ, अब त्यो फैसला नउल्टेसम्म त्यो फैसला कायम भएर बस्छ। अनि तपाईँको संवैधानिक अदालतको नियमावलीमा संवैधानिक इजलासबाट भएका फैसला चाहिँ पुनरावलोकन नहुने भन्ने व्यवस्था राखेको रहेछ।
ए
हेर्नुहोस् है, अब यसमा चाहिँ के छ भने उपचारको अहिलेकै विद्यमान अवस्थामा उपचारको अर्को विकल्पमा जानका लागि केही विकल्प बाँकी छ कि त्यो विकल्प प्रयोग गरौँ भनेर जानका लागि पनि मिल्ने अवस्था छैन। त्यसैले मैले यो कार्यक्रमबाट पनि के म निवेदन गर्छु, आग्रह गर्छु अदालतसँग भने जुन निकायबाट त्यो संवैधानिक इजलासको नियमावली बनाइयो त्यही निकायले त्यो नियमावलीलाई संशोधन गरेर,
भनेको न्याय परिषद।
न्याय परिषद होइन फुलकोटले बनाएको हुनुपर्छ मेरो विचारले, त्यो बनाएर त्यसलाई चाहिँ नि संशोधन गरेर त्यहाँ पुनरावलोकन हुनुपर्ने व्यवस्था राख्नु पर्यो।
ए
संवैधानिक इजलास नै तपाईँको यो छानबिन गर्ने, पूर्वपक्ष गर्ने बेन्च पनि पर्यो। जस्तो अरू मुद्दा जिल्ला अदालतबाट सुरु हुन्छ, त्यहाँ प्रमाणहरू पक्षमा विपक्षमा पेश हुन्छन्, त्यसको फैसला हुन्छ, त्यहाँबाट माथि फेरि त्योभन्दा माथिको पुनरावेदन सुन्ने अदालतमा पुग्छ, त्यहाँ पनि केही छुटेको रहेछ भने परीक्षण हुन्छ, त्यस पछाडि अन्तिममा सर्वोच्च अदालतमा पुग्छ, त्यो फिल्टर हुँदै हुँदै आउँछ। तर यो मुद्दाको त उठानै त्यही इजलासमा भयो। त्यसो भएको हुनाले त्यो पूर्वपक्षको तहमा, पूर्वपक्षको चरणमा बुझ्नुपर्ने, हेर्नुपर्ने, विचार गर्नुपर्ने कुनै कुरा छुटेको रहेछ भने त्यसलाई सम्बोधन गर्नका लागि पनि यो व्यवस्था गर्न जरुरी छ। यो फैसला कायम रहेसम्म यो फैसलाले नेपाली भाषाको मर्म, नेपाली भाषाको चाहिँ एउटा गर्व, नेपाली भाषाले हामीलाई दिने पहिचान, नेपाली भाषाले हामीलाई बाँध्ने एक सूत्रको जुन काम छ त्यो कुरालाई सधैँभरि तिरस्कार र हेला गरिरहन्छ यो फैसलाले। त्यसकारण यो फैसला सुधार हुन अत्यावश्यक छ।
अब यो फैसलाको बारेमा मैले प्रज्ञा प्रतिष्ठानका कुलपतिसँग पनि कुरा गरेँ। उहाँले हामीले अरू गर्न सक्दैनौँ, नेपाली भाषामाथि प्रहार भएको छ, अब हामीले के सर्कुलर गर्न सक्छौँ हाम्रा मातहतमा भने यो प्रयोग नगर, यो इम्बोस नम्बर प्रयोगमा नल्याऊ, म पनि लिँदैन भनेर चाहिँ कुलपतिले भन्नुभयो। तर त्यति कुलपतिले त्यति भन्दैमा त हुँदैन। उहाँले म प्रधानमन्त्रीसँग पनि भेटेर कुरा गर्छु भन्नुभयो। हाम्रो अन्तर्वार्तापछि कुलपतिले प्रधानमन्त्रीलाई भेट्नुभयो। सायद त्यो कुराले हो अथवा केले हो, प्रधानमन्त्रीले इम्बोस नम्बरको बारेमा चाहिँ प्रयोगमा नल्याऊ, यो म रोक्छु भनेर बोलेका कुराहरू पनि आए। प्रधानमन्त्रीको तहबाट अध्यादेश जारी गरेर यो इम्बोस नम्बर रोक्न सक्ने कुनै अर्को बाटो हुन सक्छ?
किन हुन नसक्नु?
कसरी हुन सक्छ यो? अब
हुन सक्छ। जसरी तपाईँको अस्ति भयो नि, तेजाब हालेर चाहिँ आक्रमण गर्ने कामहरूका विरुद्धमा अध्यादेश जारी भएर आयो। म तपाईँलाई भन्छु 24 घन्टामा हुन सक्छ यो काम, प्रधानमन्त्रीले चाहनु हो भने। 24 घन्टामा मलाई कानुन मन्त्रीलाई बोलाएर, कानुन सचिवलाई बोलाएर, सचिवजी यसको अध्यादेश बनाएर ल्याउनुहोस्, मलाई 24 घन्टामा यो अध्यादेश चाहिन्छ, तपाईँले यो मेरो यो प्रतिबद्धताको कुरा हो, 24 घन्टामा ल्याउनु भएन भने म तपाईँलाई कारवाही गर्छु। तपाईँ भन्नुहोस् 24 घन्टाले पुग्दैन भने कति घन्टा थप्नुपर्छ भनेर अराउनु हो भने आउनलाई यो जोखाना हेर्नुपर्छ, ज्योतिषीले देखाउनुपर्छ कहिले ल्याउने हो भनेर। किन ल्याउन सकेन अहिलेसम्म?
ल्याउँछु भनेर किन बोल्नुभयो, किन त्यतातिर अहिले?
अनि बोल्नका लागि त कति बोल्नुभयो प्रधानमन्त्रीले। प्रधानमन्त्रीले बोलेका हिसाब राख्ने हो भने बोलेका कुरा कति पुगे कति पुगेनन्, यो त हास्यको पात्र बनिसक्नु भएको छ उहाँ।
भनेपछि तपाईँले अघि फुलकोटले गर्न सक्छ, यसलाई संशोधन गर्न सक्छ भन्नुभयो नि, त्योभन्दा छिटो फास्ट ट्र्याकको बाटो यो प्रधानमन्त्रीको तहबाट भए पनि हुनसक्छ?
हो प्रधानमन्त्रीले ऐन नै ल्याएर, अध्यादेशै ल्याएर यो फैसलालाई पनि त्यसलाई चाहिँ नि निष्क्रिय तुल्याउने गरी चाहिँ कानुनी व्यवस्था गर्नु हो भने त फैसलालाई त कानुनले त उछिन्न सक्छ। विधायिकाले यो अध्यादेश भनेको संसदको अधिकार, संसद नबसेको बेलामा कार्यपालिकाले प्रयोग गर्ने अधिकार हो, त्यो विधायकी अधिकारै हो। त्यो संविधानले नै उसलाई चाहिँ के छ भने त्यो केही समयका लागि बाधा अप्ठ्यारो यस्तै फुकाउनका लागि दिएको अधिकार हो। त्यसकारण यो चिज भनेको के भने अल्मल्याउने कुरा मात्रै हो। मैले सुने मन्त्रीजी पनि लाग्नु भएको छ, त मन्त्रीजी लाग्नु भएको छ भने आजसम्म किन भएन त?
मन्त्री पनि लाग्नुभयो हो, त्यो किन बोल्नुभयो त उहाँहरू? सार्वजनिक खपतको लागि मात्रै हो
बिल्कुल अल्मल्याउनका लागि, आक्रोशलाई निभाउनका लागि, मान्छेलाई चाहिँ नि थामथुम पार्नका लागि बोल्नुभयो होला, म अनुमान गर्न सक्छु। किनभने यो चर्चा चलेको एक महिना डेढ महिनाभन्दा बढी समय भइसक्यो।
भइसक्यो, तिजभन्दा अगाडिदेखि हो।
मैले यो विषयमा, यो फैसलाको विषयमा लेखेको लेख लेखेको ताकै त्यति बेलै त्यसको तुरुन्तै एक दुई दिनपछि यो चाहिँ मैले एउटा मिडियामा पढेको थिएँ, प्रधानमन्त्रीले यसो यसो भन्नुभयो भनेर।
त्यसैले गर्दाखेरि त्योभन्दा अगाडि मैले त्यो लेखमा पनि लेखेको छु, प्रधानमन्त्रीका आश्वासन हजार हुन सक्छन्, लागू हुन्छ कि हुँदैन त्यो अहिले हेर्नै बाँकी छ, त्यसमा चाहिँ नि भर पर्न सकिँदैन। यो चाहिँ अनि एउटा कुरा त्यो भयो भने पनि त्यो फैसला त एउटा अदालतबाट भएको कुरा, गल्ती त्रुटि भएको कुरा जब देखिराखेको छ, त्यो स्थापित भएको छ भने त्यो त अदालतले आफ्नो छवि स्वच्छ पार्नका लागि पनि सच्याउनु नै उपयुक्त हुन्छ नि।
न त अदालतले सच्याउँछ, न त प्रधानमन्त्रीले भनेको कुरा पुरा गर्नुहुन्छ भने अब कहाँबाट आशा गर्ने त हामीले?
अनि हो होइन, आशा त अब यो राज्य प्रणालीले दिएको कुरा अब दुई किसिमबाट हो तपाईँले आशा गर्नुपर्ने कुरा। विद्यमान कानुनी प्रक्रियाबाट आशा गर्ने एउटा, अब कानुनी प्रक्रियाको सबैतिरबाट आशा मरो, अदालतले पनि यसलाई चाहिँ के भने संशोधन, नियमावलीमा संशोधन गरेर पुनरावलोकन गर्ने हिम्मत गरेन, सरकारले पनि एउटा यसलाई चाहिँ नि त्यो फैसलालाई निष्क्रिय पारेर यो नेपाली भाषाकै देवनागरी लिपिकै अक्षर अङ्क भएको चाहिँ के छ भने यो सङ्ख्या पार्टी चाहिँ लागू गर्ने कुरामा गरेन भने त अनि मान्छेलाई के हुन्छ, व्यवस्था भएर गैर कानुनी बाटो, दबाबको बाटो, आन्दोलनको बाटो अपनाउनु पर्ने हुन्छ।
त्यो त छँदैछ। यही विषयमा केही कानुनविदहरू, केही अधिवक्ताहरूले के गर्नुभयो भने आफ्नै भाषाले न्यायालयबाट न्याय नपाएपछि काल भैरवको शरणमा समेत जानुभयो। यस्तो अवस्था छ भने के हाम्रो देशमा न्याय हराएकै हो? काल भैरवको शरणमा त जानुभयो नि केही मान्छेहरू, तपाईँलाई पनि थाहा छ, शङ्ख फुक्नुभयो त्यहाँ गएर।
होइन, त्यो एउटा कस्तो भने पहिला अब यो कति बेलाको म तपाईँलाई ठ्याक्कै यो समय कालखण्ड त ठ्याक्कै म भन्न सक्दिनँ। त्यो कतिपय गम्भीर खालका सङ्गीन फौजदारी मुद्दाहरूको फैसला गर्नु पर्यो भने त्यो काल भैरवको अगाडि लगेर चाहिँ नि गरिन्थ्यो अरे क्या। त्यो भएको चाहिँ किनभनेदेखि काल भैरवका अगाडि गएपछि मान्छे त्यो असत्य बोल्न सक्ने चाहिँ सम्भावनै नहुने, हिम्मतै नगर्ने कसैले भएको हुनाले गइन्थ्यो अरे। त्यसैले सत्यको खोजी गर्न त्यो एउटा चाहिँ तपाईँको विरोधको स्वरूप एउटा देखाउनका लागि त्यहाँ पनि पुग्नु भयो होला। त्यो मान्छेले अरू केही पनि तपाईँको अदालतबाट पुनरावलोकन दिएर सरकारबाट अध्यादेश र कानुन जारी गरेर केही भएन भने आक्रोश कहाँ गएर पोख्नु त, एउटा सेलाउने ठाउँ त चाहियो नि। त्यसैले गर्दाखेरि काल भैरव पुकार्न पुग्नुभयो होला। अब त्यो पनि कुरा एउटा त्यो मान्छेलाई चित्त नबुझेपछि त्यो गर्न सक्ने कुराभित्र पर्यो।
अब जस्तो तपाईँले अघि प्रधानमन्त्रीले गर्नुहुन्छ भने त आशै मान्नु भएन, प्रधानमन्त्रीले नजिकबाट चिन्नु भएको छ, प्रधानमन्त्रीका बोलीहरूलाई राम्रोसँग अध्ययन गर्नु भएको छ, तपाईँले प्रधानमन्त्रीबाट तपाईँको आशा हरायो, तपाईँको अभिव्यक्तिले त्यही भन्छ।
हजुर
यदि प्रधानमन्त्रीले गरिहाल्नुभयो, मानौ गरिहाल्नुभयो भने अदालतका प्रधान न्यायाधीश, ती अरू चारजना न्यायाधीशहरूको नैतिकता चाहिँ कहाँ पुग्छ?
हजुर हो। अब अहिले यस्तो त्यसलाई नैतिकताकोमा नजोडौँ, गरिदिनु भयो भने उहाँहरूले गरेको त्रुटि कानुनले सुधार गर्यो, उहाँहरूले गल्ती गर्नुभएको कुरा स्थापित भयो। अब एउटा कुरा के हो भने, एउटा राम्रो प्रश्न के हो तपाईँको भने, नेपालमा गल्ती गर्ने मान्छेले कहिले पनि दण्डित हुनु परेको छैन।
हुनुपर्छ कि पर्दैन?
इतिहासदेखि हेर्नुहोस्, इतिहासदेखि कोही मान्छे दण्डित हुँदैन। हेर्नुहोस्, अब एउटा उदाहरण लिउँ न, शेरबहादुर देउवाले लगेर यो लोकतन्त्र दरबारमा लगेर बुझाएको होइन, दण्डित हुनुभयो, झन् पुरस्कृत फुलमाला लगाएर प्रधानमन्त्री हुनुभयो, अहिले अध्यक्ष भएर हिँड्नु भएको छ, फेरि अध्यक्षको टिकटमा उहाँ दाबी गर्दै हुनुहुन्छ,
हो, प्रधानमन्त्री हुनुभयो त्यसमा, अझै 7 चोटि प्रधानमन्त्री हुन्छु भनेर बोलिरहनु भएको छ,
हुन्छु भन्नुभएको छ ज्योतिषीका कुरालाई आधार मानेर। भनेपछि अब जवाबदेही सबैको हुनुपर्छ। तपाईँको परीक्षा दिने विद्यार्थीले परीक्षा बिग्रेको परिणाम भोग्नुपर्छ कि पर्दैन? हो, त्यस्तै हो। बिगारेपछि सार्वजनिक पदमा बस्ने, सार्वजनिक निकायमा बस्ने, सार्वजनिक जिम्मेवारीमा बस्ने मान्छेले गल्ती गर्छ भने त्यो जति माथिको मान्छेले गल्ती गर्छ त्यति नै तल खस्छ ऊ, त्यति नै दण्डित हुनुपर्छ ऊ। यहाँबाट फालानेर लड्नु र माथि 3 तला माथिबाट लड्नुमा त धेरै अन्तर पर्छ नि। हो, लड्ने काम गरौँ भने त्यस्तो दण्ड चाहिँ नि पाउने कुरा हुन्छ।
तर हामी कहाँ छैन।
अब हामी कहाँमा अहिलेसम्म चलाएको छैन, चलाउने कुरा हामीले नै हो।
त्यही भएर न्याय हराएकै हो त हामी कहाँ भनेर प्रश्न उठ्न थाल्यो।
हो, त्यही भनेर अहिले तपाईँलाई आज यो कार्यक्रमबाट अलिकति विषयान्तर होला, म तपाईँलाई भन्छु, हामी केही कानुन व्यवसायीले अदालतको न्यायपालिकाको शुद्धिकरणको अभियान हामीले चलाएका छौँ। अदालतका काम कारबाही, न्यायाधीशका दायित्व, न्यायाधीशका क्षमता, फैसलाका चाहिँ तपाईँका टीका टिप्पणी, यी सबै कुरालाई अब तपाईँको न्याय परिषदको व्यवस्था, सुनवाईका व्यवस्थाहरूलाई हामीले चाहिँ पहिचान गरेर सुधार हुनुपर्ने कुराहरूलाई उठाएर अहिले चाहिँ नि यो न्यायपालिका शुद्धिकरण अभियान हामीले सञ्चालन गरिराखेका छौँ। निराशाले हामी कहीँ पुग्दैनौँ, आशाले नै पुग्छौँ। आशा गरौँ तपाईँ हामीले, पत्रकारले, सञ्चार माध्यमले, हामी अभियन्ताले, नागरिक समाजले बोल्दै गएपछि, खबरदारी गर्दै गएपछि कुनै न कुनै समयको बिन्दुमा हामी हाम्रा चाहिँ लक्ष्य र उद्देश्य हासिल गर्न सक्छौँ।
अब नि जस्तो यही इम्बोसमा फर्क्यौँ फेरि हामी, त्यो तपाईँको आफ्नो अभियान छँदैछ न्यायपालिका शुद्धिकरणको विषयमा। जस्तो यही इम्बोसको बारेमा संविधान खारेज या संशोधन नभइकन संवैधानिक प्रावधान यथावत हुँदाहुँदै संविधान विपरीतको फैसला गर्ने कार्यले आम नागरिकले न्यायको अनुभूति गर्न सक्छन् त अब भन्ने प्रश्न त उठ्यो नि।
होइन, तपाईँको जब त्यो कानुनमा तोकेको बमोजिम त्यो काम कारबाही भएको छैन, त्यसको विपरीत गएर फैसला भएको छ भने त्यो त अन्याय पर्यो भन्ने कुरा त स्वत प्रष्टै हुन्छ नि, त्यसमा भनिराख्नै पर्दैन। यति हामीले बोल्नुपर्ने, लेख्नुपर्ने, तपाईँहरू सञ्चार माध्यमले चाहिँ यो सम्प्रेषण गर्नुपर्ने आवश्यकता नै किन पर्थ्यो र? आखिरमा मान्छेलाई अन्याय पर्यो, भाषामाथिको अन्याय भयो, हाम्रो पहिचानमाथि अन्याय भयो भन्ने एउटा भावनाले नै हो यो सबै काम हामीले गरिराखेको। तपाईँ हाम्रो निजी कुरा के छ र? हामीले उहाँहरू 5 जना जो माननीय न्यायाधीशहरूले गर्नु हो, उहाँहरूलाई खुइल्याउँदाखेरि भाषा चाहिँ सप्रिने हो र? खुइल्याउने त हाम्रो उद्देश्य होइन नि। भाषामाथि चाहिँ एउटा अन्याय भयो भन्ने आवाजलाई हामीले बाहिर लान खोजेको मात्रै हो।
अब कानुन व्यवसायीहरू विधिका हिमायती वर्ग हुन् भनिन्छ। तपाईँ कानुन न्यायपालिका शुद्धिकरणको अभियान पनि थाल्नु भएको छ, तर संविधान विपरीतका फैसला धमाधम हुँदा समेत कानुन व्यवसायीहरूको क्षमताको रूपमा रहेको नेपाल बार एसोसिएसन, जहाँ तपाईँ नेतृत्व पनि गरिसक्नु भएको छ, कानमा तेल हालेर सुतिरहेको आम अनुभूति भइरहेको छ। यस विषयमा के भन्नुहुन्छ तपाईँ? योमा त नेपाल बार एसोसिएसन पनि बोलेको छैन, त तपाईँ पनि नेतृत्वमा बसेर आइसक्नु भएको छ, कानमा तेल हाले जस्तो देखिएन?
अब हामी त यो निरन्तर तपाईँहरूले यसरी गर्नुपर्ने, सक्रियता देखाउनु पर्ने, यो तपाईँहरूको भूमिका चाहिँ नि निभाउनु पर्ने भनेर भनिराखेका छौँ। अब
वर्तमान नेतृत्वले पनि भनेको छ,
त्यही संस्थामा आबद्ध हामी भएको र त्यही संस्थाको सदस्यता प्राप्त हामी एउटा बोनाफाइड सदस्य भएको हिसाबले हामीले हाम्रो कर्तव्य उहाँहरूलाई झकझक्याउने हो। त्यो काम हामी गरिरहेका छौँ। अहिलेसम्म हामीले 2-3 पटक उहाँहरूसँग भेटेर कुराकानी गरिसक्यौँ। अब यति गर्दाखेरि पनि भएन। अब तपाईँको सञ्चार माध्यमले त्यही कुरा उठाएको छ, सदस्यहरूले त्यही कुरा उठाएको छ, नागरिक समाजले त्यही कुरा उठाएको छ। त्यति गर्दाखेरि पनि उहाँहरूले सुन्नु भएन भने अब बारको चाहिँ भूमिकाको बारेमा पनि प्रश्न उठ्छ, अनि त्यस पछाडि विकल्पको बारेमा मान्छेले सोच्न थाल्छ। त्यो रहर होइन, त्यो बाध्यता हुन्छ मान्छेको। अब यसको पछाडि कुरा के हो भन्नुहुन्छ भने त तपाईँ बारलाई भन्दा पहिला यत्रो अहिले हामीले लगभग 2 महिनाभन्दा बढीको चाहिँ नि अब उसमा आइसक्यो हाम्रो अभियान, 2 महिना नागेर आयो। त राज्यका निकायले कसले गरे त? यसको फैसला अध्ययन गर्न कुनै संसदको चाहिँ नि समितिले अध्ययन गर्यो कि, कुनै पार्टीका मान्छेहरूले यसमा बोले कि, संसदको कुनै निकायले बोल्यो कि? अरू अरू त एउटा छिरिक्क भएको विषयमा पनि संसदका समितिहरूमा छलफल हुन्छ नि,
अभियन्ताहरू पनि कोही बोल्दैन सडकमा,
होइन? अभियन्ताहरू पनि, अरू अभियन्ताहरू पनि बोले। यस्तो छ, अरू अभियन्तासँग त हामी अहिले कानुन व्यवसायीभन्दा बाहिर गएका छैनौँ। सञ्चार माध्यम, पत्रकार आदि इत्यादिहरूसँग हामीले जोडिसकेका छैनौँ यसलाई। त्यसकारणले उहाँहरूले अहिले नगरेको हो। हाम्रो खालि समाचारसम्म चाहिँ सम्प्रेषित गर्दै हुनुहुन्छ। तर मैले तपाईँलाई सोध्न खोजेको कुरो, तपाईँको कालापानीको प्रश्न उठ्यो, यो कोरोनाको प्रश्न उठ्यो, तपाईँका वाइट बडीका क्वेसन उठे, तपाईँका उसको आयल निगमको चाहिँ नि जग्गा प्रकरणको क्वेसन उठ्यो, ललिता निवासको कुरा उठ्यो, बलात्कारको चाहिँ नि उहाँ एक वर्ष अगाडिको कञ्चनपुरको घटनादेखि अहिलेसम्मका पटक पटकका दिनका कुराहरू उठे।
भ्रष्टाचारका प्रश्न उठे हो, बलात्कारको विषयमा उठे।
ती विषयमा संसदमा छलफल हुन्छ। न्यायपालिकामा यो भइराखेको विषयमा किन छलफल हुँदैन? त्यसले के बताउँछ?
के हो यसको सङ्केत?
हो, अदालत र त्यहाँ भएका मान्छेको मिलेमतो
मिलीभगतमा सबै भइरहेछ।
भइरहेको छ। तैँले गर, हामी तँलाई चाहिँ नि माथिबाट चाहिँ अभयदान दिन्छौँ भनेर चाहिँ नि आशीर्वाद राखिदिएको जस्तो भएन। बोल्नुपर्ने होइन, बोल्नुपर्ने एउटा पनि इस्यु छैन त अहिलेसम्म न्यायपालिकाभित्र।
न्यायपालिका अनि
तपाईँ हामीले यति देख्दैछौँ, संसदका कुनै समितिले त्यहाँ आवश्यकता देख्दैन यो विषयमा बोल्ने।
स्वयं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अदालतभित्रको भ्रष्टाचारको बारेमा त्यत्रो आवाज उठाउनु भएको हो, खै त संसदमा त कुरो हुँदैन त यो।
आवाज उठाउनु भएको छ। अनि किन हुँदैन भन्दाखेरि जो त्यो आवाज उठाउने मान्छे हो उनीहरू नै यसमा संलग्न छन्, यो फैसला गराउन संलग्न छन्, नियुक्ति गराउन संलग्न छन्, मान्छेका नाम पठाउन संलग्न छन्। त्यस कारणले गर्दाखेरि
भनेपछि पार्टीका मान्छेहरू न्यायाधीशमा सिफारिस हुनु नै आजको यो अवस्था आउनु हो, तपाईँले भन्न खोजेको त्यो हो।
एउटा प्रमुख कारण हो, पार्टीका सिफारिसमा परेका मान्छे योग्यताले योग्य भए पनि निष्ठाले त्यो कुरा उहाँहरूलाई दिँदैन। योग्य पनि हुनुहोला, अब कतिपय त योग्य नै हुनुहुन्न, जो मान्छे योग्य हुनुहुन्छ, योग्य मान्छेमा पनि संशय छ नि, त्यो फलानु पार्टीको मान्छे भएको हुनाले मेरो यो मुद्दामा उसले चाहिँ नि बायस भएर निर्णय गर्छ, यो मान्छेले यो तटस्थ र निष्पक्ष निर्णय दिन सक्दैन भन्ने मान्छेलाई लागेको छ नि, त्यो लाग्नु भएन नि न्यायाधीश उप।
सांसदै भइसकेका मान्छेहरू छन् त्यहाँ। भनेपछि अदालतमा राजनीति छिर्यो, अदालतमा भ्रष्टाचार भयो भनेर जुन कुरा आइरहेछ यो सत्य हो।
अदालतमा भ्रष्टाचार भयो भन्ने कुरा त मानेर अहिले आफै एउटा छानबिन समिति गठन गरिरहेछ सर्वोच्च अदालतले, माननीय न्यायाधीश हरिकृष्ण कार्कीको अध्यक्षतामा। त्यसले अब कहाँ कहाँ के के विकृति विसङ्गति भ्रष्टाचार छ भन्ने खोज्नका लागि एउटा सूचना पनि जारी गरेको छ अहिले। यस्तो कुरा हो।
भनेपछि राजनीति त छिरे प्रष्ट देखिहाल्यो
प्रष्ट राजनीति नै कारक तत्त्व हो यसको सबैभन्दा ठुलो। राजनीति किन छिर्दो रहेछ भने राजनीति अकर्मण्य बन्ने, दुष्कर्म गर्नपट्टि लाग्यो राजनीति। हेर्नुहोस्, अब दुष्कर्म गरेको चिज अन्तबाट थामथुम भयो भने पनि अदालतमा त मान्छेले ल्याउँछन्। अदालतमा आयो भने आफू सुरक्षित हुन के गर्ने भन्दा कि आफूभन्दा अयोग्य मान्छेलाई पठाउने कि आफूले भनेको मान्ने कार्यकर्तालाई त्यहाँ पनि गएर भर्ती गर्ने अनि सुरक्षित हुने।
अनि सुरक्षित हुने। यसले के अब हामी नेपाली समाज कता जाँदैछ, हाम्रो न्याय प्रणाली कता जाँदैछ, चिन्ताको विषय भएन।
अब यति कुरा मैले भनेपछि यसको जवाफ मैले के दिनु पर्यो? हेर्नुहोस् न,
अब ठिक छ, के अब हो यही विषयसँग जोडिन्छ। सर्वसाधारण आम सर्वसाधारण सार्वभौम सम्पन्न नागरिकलाई विधिसम्मत संवैधानिक सवाल उठाउने पनि अधिकार छैन भनेर प्रश्न उठ्न थाल्यो। छैन नागरिकलाई यो
किन अधिकार छैन?
खै त उठाउनै पाउन्न मानहानिको एउटा।
नागरिक नेपाली जनता भनेको सार्वभौम सत्ता सम्पन्न नेपाली जनता होइन।
तर नि त्यही आवाज उठाउँदा, विधिसम्मत कुरा उठाउँदा पनि अदालतको मानहानिको हतियार उठाएर जाँदा यसबाट न्यायिक निरङ्कुशता जन्मिने खतरा भएन अब।
खोइ त अदालतको मानहानि, के मानहानिको कुरा गराउनु भने तपाईँको त्यत्रो त्यही रञ्जन कोइरालाको मुद्दामा चाहिँ तपाईँका प्ले कार्डहरू लिएर आए, नारा लगाए, सामाजिक सञ्जालमा लेखेका भाषा तपाईँ हामी दुईजना सँगै बसेर पढ्न नसक्ने पनि लेखेका छन्। खोइ त मानहानि लागेको?
तर सधैँभरि मानहानिको एउटा हाउगुजी देख,
मानहानि लगाउनलाई पनि मान भएको मान्छेले फिल गर्नु पर्यो। मानहानि लगाउनका लागि पनि एउटा पवित्रता, आँट, निष्पक्षता हुनु पर्यो नि। जब आफैमा त्यो खोट देखियो भने खोट लागेको मान्छेले कसरी मानहानिमा कारवाही चलाउन सक्छ?
न्यायिक निरङ्कुशता जन्मिने खतरा चाहिँ छ कि छैन आम सर्वसाधारण
यसैको निष्कर्ष आएन। यी सबै चिजको के आयो त? राजनीतिले को इसारा अनुसार चल्नु, राजनीतिक मान्यताका आधारमा चाहिँ नि निर्णय गर्नु, मान्यताका आधारमा नियुक्ति गर्नु न्यायाधीशहरू हुनुबाट त्यसैले त्यो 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 न्याय चाहिँ निष्पक्ष, स्वच्छ, तटस्थ, निर्भीक न्याय आउँछ भन्ने खालको कुरा छ त त्यसमा?
पार्टीको सदस्य गएर न्यायाधीश हुनु?
त्यसैमा प्रश्न उठ्यो नि।
अब नि कानुन व्यवसायीहरू जो कानुनको व्याख्या गर्ने व्याख्याताहरू नै कानुनको शासनका सम्बन्धमा खुलेर बोल्न र मनका कुरा खोल्न नसक्ने अवस्थामा भए भने भोलिको न्यायिक धरातलबाट आम सर्वसाधारण नागरिकले न्यायिक अपेक्षा कसरी गर्ने?
हो, अब यसमा के छ भने सबै नागरिक एकै तहका, एकै चाहिँ स्तरका, एकै मनोभावना भएका, एकै चाहिँ तपाईँको बौद्धिक स्तर भएका मान्छे त हुँदैनन् नि बाबा। मान्छे त तपाईँको नागरिक समाजमा गएर खोज्नु हो भने पनि 100वटा मान्छेको पुर्याउनका लागि गाह्रो हुन्छ नि। त्यो त यस्तो हुन्छ, तपाईँको मनको कुरा मैले बोल्ने भने यो मान्छेले साह्रै राम्रो बोल्यो, यो मान्छे अगाडि बढे हुन्थ्यो, यसले चाहिँ नि एउटा बरु भूमिका पाए हुन्थ्यो भन्ने मान्छेको मनमा लागेको हुन्छ। तर बोल्न त सबै मान्छे त्यही रूपमा बोल्न सक्दैनन् नि। त्यसैले गर्दाखेरि जो मान्छेले बोलिरहेका छन्, बोल्ने मान्छेलाई सङ्ख्याको रूपमा नहेरौँ, यसलाई एउटा प्रतिनिधि पात्रको रूपमा हेरौँ, एउटा प्रवृत्तिको रूपमा हेरौँ। त्यसकारण मैले बोलेको कुरा भनेको लाखौँ मान्छेको आवाज हो, हुनसक्छ, त्यो हो नि कुरा त।
अब यति कुरा गर्यो, अदालतभित्रका सबै कुरा गर्यो, अदालतको अब त्यो फैसला छ नि इम्बोस्डको फैसला, यदि प्रधानमन्त्रीको तहबाट बोल्ने मात्रै कार्यान्वयन नगर्ने, यातायात मन्त्रीको हुने बोली मात्रै हुने, अदालतको फैसला जारी भएपछि मान्नुपर्ने अवस्था आयो भने अब के हुन्छ? यसको विरुद्धमा सडक सङ्घर्ष हुन्छ अथवा यसलाई अब उल्ट्याउने के छ विधि?
होइन, यो के हुन्छ होइन, केही भइराखेको छ। भइराखेको अहिले चाहिँ के छ भने भाषा आन्दोलनका, बचाउ आन्दोलनका भाषाविदहरू यी सबैजना अब स्वयं एउटा अब एकाडेमीकै एउटा भनौँ प्रज्ञा प्रतिष्ठानकै कुलपति नै स्वयं गएर प्रधानमन्त्रीलाई भेटेर यो लागू गर्नु भएन भनेर त्यो चाहिँ सरोकार जाहेर गर्नु, चिन्ता जाहेर गर्नु भनेको कुरा बुझ्नेका लागि काफी छैन। मैले के भनिराख्नुपर्छ र? जसले यो भाषा, लिपि, संस्कृति, गौरव बचाउने एउटा कामको जिम्मेवारी लिएर बस्नु भएको छ, उहाँले नै त्यसो भनिसक्नुभयो। त्यो त तपाईँ हामीले भनेको कुरा, लेखेको कुरा भन्दा पनि त्यो त राज्यको निकाय हो नि। त्यहाँ त्यो भिसीको नियुक्ति उहाँहरूले नै गरे होइन, सरकारकै मान्छेले, प्रधानमन्त्रीले नै गरे होइन उहाँलाई नियुक्ति। उहाँले नियुक्ति गरेको, उहाँले विश्वास गरेकै मान्छेले भनिसक्नुभयो। अब त्यहाँभन्दा उताको भनेको कुरा त हिंसा र विद्रोहमा पुग्ने मात्रै कुरा हो। अब त्यसकारण त्यो ठाउँमा नपुगिकन, त्यहाँ पुग्न नदिकन यो समस्यालाई सम्बोधन गर्न जरुरी छ।
अब प्रधानमन्त्रीको कार्यशैली हेर्दा तपाईँलाई उहाँको तर्फबाट, उहाँको कोणबाट यो समस्या समाधान गर्नुला जस्तो त लाग्दैन भने कि हिंसा तपाईँले भने जस्तो द्वन्द्व त हुने भयो त अब।
हो हो हो, आउन सक्छ यो त त्यही आइदर अर।
ठिक छ, अब अलिकति फरक प्रसङ्गमा कुरा गरौँ।
हजुर
तपाईँ अभियन्ता, तपाईँ एउटा वरिष्ठ अधिवक्ता मात्रै होइन, एउटा अभियन्ता पनि हो, विभिन्न अभियानमा पनि तपाईँ संलग्न हुनुहुन्छ। अहिले डाक्टर गोविन्द केसीको आमरण अनसन सुरु भएको 22 दिन भइसक्यो। उहाँ पटक पटक अनसनमा बस्नुभयो, उहाँको जीवन खतरामा छ भन्ने कुराहरू आइरहेका छन्। तपाईँको आज ट्विट पनि त्यही किसिमले आएको छ, तपाईँको ट्विटले तरङ्ग पनि पैदा गरेको छ।
हो, मैले ट्विटमै बोलेको भाषा मैले तपाईँलाई यहाँ उत्तर दिएँ भने पुग्छ। मैले के लेखेको छु?
ल भनिदिनुहोस् त के लेख्नु भएको छ।
ओली महाराज, गोविन्द केसी, डाक्टर गोविन्द केसीले उठाउनु भएका मागहरूलाई जनताका बीचमा गएर कि गलत भन्ने साबित गर्नुहोस्, कि ती मागहरूलाई सम्बोधन गर्ने हिम्मत देखाउनुहोस्। होइन गोविन्द केसीको जीवनमाथि खेलबाड गर्नुभयो भने जनताले तपाईँलाई आफ्नो तागत देखाउँदाखेरि धेरै समय बितिसकेको हुनेछ, ख्याल गर्नुहोस् भनेर मैले लेखेको छु।
अनि तपाईँको गृह जिल्लाको केपी ओली प्रधानमन्त्री, तपाईँको स्वयं तपाईँ आबद्ध पार्टीको नेता, तपाईँले यसरी भन्दा भोलि तपाईँलाई अप्ठ्यारो पर्दैन?
हजुर होइन, अब आबद्ध पार्टीको नेता चाहिँ मेरो विगत हो त्यो चाहिँ। अहिले चाहिँ म राजनीतिमा निरपेक्ष छु।
अहिले तपाईँ नेकपामा हुनुहुन्न,
अहिले म नेकपामा कुनैमा पनि छैन, नेकपामा मात्रै किन भन्ने र, कुनैमा पनि छैन। म निरपेक्ष, राजनीतिक हिसाबले निरपेक्ष छु। अब मेरो गृह जिल्ला, मेरो चिनजान, मेरो नातागोता, मेरो पूर्व परिचय, पूर्व नेता, यसले के काम गर्छ र?
पूर्व नेता, तपाईँलाई त अप्ठ्यारो पर्ला नि भोलि काहीँ कतै,
त्योभन्दा राम्रो त तपाईँहरूले भन्दा राम्रो त मैले नै चिनेको छु नि, चिन्न त के अप्ठ्यारो पर्नु र?
होइन?
भएको कुरा छ, सत्य कुरा छ।
भोलि काहीँ कतै तपाईँले पनि प्रधानमन्त्रीसँग मिलेर काम गर्नु पर्ला, तपाईँलाई अप्ठ्यारो हुँदैन?
होइन, प्रधानमन्त्रीसँग मिलेर काम गर्नुपर्ने के हुन्छ? मलाई उहाँले
कहीँ नियुक्ति चाहिँदैन तपाईँलाई?
नियुक्ति त मैले सार्वजनिक घोषणा नै गरिसकेँ। उहाँले मलाई दिन सक्ने भनेको प्रधानमन्त्री उहाँ आफैले दिन सक्नुहुन्न, उहाँले मलाई दिन सक्ने उप प्रधानमन्त्री हुन्छ होला। मैले उहाँले दिएको उप प्रधानमन्त्री पनि म खान्न। ल सार्वजनिक, ल बोलाएर हेर्नुहोस्, पठाएर हेर्नुहोस्, हरि उप्रेतीले बोलेको मात्रै रहेछ कि हो रहेछ भन्ने कुरा एकचोटि टेस्ट गराएर हेर्नुहोस् न।
अस्वीकार गरिदिनु भयो, तपाईँको चुनौती हो यो।
चुनौती
अब
कुनै पनि यो सरकारले दिने कुनै पनि नियुक्ति
कुण्ठा भन्ला नि फेरि केही तपाईँको थियो कुनै आशा अपेक्षा राख्नु भएको थियो कि यसरी,
किन कुण्ठा? किन कुण्ठा, किन कुण्ठा? मान्छे खाने पाउने भनेको कुरा त तपाईँको वेभलेन्थ मिल्ने कुरा हुनु पर्यो, तरङ्ग मिल्नु पर्यो, मन मिल्नु पर्यो, आचरण मिल्नु पर्यो, व्यवहार मिल्नु पर्यो, त्यो पवित्र हातले दिनु पर्यो,
अनि मात्रै स्वीकार्य हुन्छ।
अनि पो स्वीकार्य हुन्छ त।
अब अन्तिममा एउटा प्रश्न सोध्छु, तपाईँको र प्रधानमन्त्रीको गृह जिल्ला झापा, तपाईँले राम्रोसँग चिने, हामीभन्दा पनि चिने भनिसक्नुभयो। प्रधानमन्त्री केपी ओलीले 2074 सालमा नेकपालाई झन्डै 2/3 नजिक जिताउँदा धेरै मान्छेहरूले आशा गरेका थिए। अब त धेरै समय पनि बितिसक्यो, अब आधा समय मात्रै बाँकी छ। अब के प्रधानमन्त्रीले त्यो गिरेको साख, आज त कुनै एङ्गलबाट पनि प्रधानमन्त्रीप्रति सन्तुष्टि छैन, यो सरकारप्रति सन्तुष्टि छैन, त्यो गिरेको फर्काउन सक्ने क्षमता देख्नुहुन्छ तपाईँ?
होइन, गिरेको साग फर्काउन सक्ने भनेको कुरा पार्टीभित्र सबैको नेता बन्न सक्नुभयो, सबैलाई समेटेर लिएर जान सक्नुभयो भने एउटा हुनसक्छ, तर त्यो कुरा असम्भव। किन असम्भव? मैले यो पार्टी एकीकरण भएको नै भनेको छैन, दुईजना नेताको एकीकरण हो, प्रचण्ड र केपीको।
प्रचण्ड
अरू त त्यसका साथी बसेका मात्रै हुन्, अरूको एकीकरण नै होइन यो।
कार्यकर्ताको पनि होइन,
सुन्नु एउटा कुरा, तपाईँ एउटा कुरा बुझ्नुहोस् न, दुईजना अध्यक्ष भएको पनि पार्टी एकीकरण हुन्छ? दुई टाउके भएपछि एकीकरण हुन्छ? त्यो त विभाजनको स्पष्ट रेखा हो नि। केपीलाई प्रचण्डको विश्वास नभएको, प्रचण्डलाई केपीको विश्वास नभएर दुईटैलाई राख्नु पर्यो होइन? प्रष्ट छ नि कुरा। स्वार्थ के भयो भने अब यो प्रचण्डलाई चेपेपछि मेरो एउटा चाहिँ नि स्ट्रङ बहुमत हुन्छ, बलियो बहुमत हुन्छ, म निर्विघ्न रूपमा पार्टी चलाउन सक्छु, 5 वर्ष मलाई कसैले छुन सक्दैन भन्ने सपना केपी ओलीले देखे।
केपी ओलीले।
अब यो मान्छे बिरामी बिरामी छ, यसले धेरै चाहिँ नि यो प्रधानमन्त्री चलाउन सक्दैन, अन्तिममा गएर खाना पाउने भनेको मैले नै हो। अब योसँग सहमति गर्दाखेरि एकातिर मैले सत्ता पनि तुरुन्तै चाहिँ के छ भने केही समयपछि पाउन पनि सक्ने, अर्कातिर यी हेगमा पठाउने कहाँ पठाउने भने मेरा जुन त्यो पहिलाको द्वन्द्वका कालमा चाहिँ गरेका कर्तुतहरूमाथिको मेरा यो गर्दनमा चाहिँ राखिएको तरबारबाट म चाहिँ के छ भने प्रधानमन्त्री भइराखेँ भने मलाई त्यो चाहिँ के भने एउटा अभयदान पनि प्राप्त हुने भन्ने मनोभाव दुईजनाको भएर चलेको। अब अहिले त्यो दुईटाको कुरा नमिलेपछि खटपट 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 चलिराखेको छ। कुन बेलामा भ्रष्ट हुन्छ, कुन बेलामा फुट्छ, झन्डै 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 अस्ति नै आइसकेको थियो। अब अहिले केही थामथुम यसो तपाईँको त्यो सुपर ग्लु लगाएर यसो टालटुल गरेको जस्तो छ, त्यो फेरि उकिनलाई बेर लाग्दै लाग्दैन।
भनेपछि यसको भविष्य तपाईँले राम्रो देख्नु भएको छैन।
यो चल्दै चल्दैन बाबा।
त्यसो
अहिलेसम्म पार्टी कमिटी गठन गरेका छैनन् भन्ने म सुनिराखेको छु। पार्टी गठन भएको छैन, मान्छेले जिम्मेवारी पाएको छैन। मान्छे तपाईँको चाहिँ के छ भने जिम्मेवारी नपाएर चाहिँ नि त्यत्तिकै हाइकारेर बसेका छन्। अब अर्को महाधिवेशन गर्ने भन्ने कुरा आइसक्यो, एकीकरणको कार्य नै पुरा भएको छैन। यस्तो हिसाबलाई पनि एकीकरण भएको यो बलियो भएको भन्ने हुन्छ? काम गराइबाट हेर्नुहोस् न, खोइ के दुई तिहाई भएको, दुई तिहाई यसरी जोडेर ल्याएको त के भयो भने तिनै केपी ओलीले अल्पमतको सरकारमा गृहमन्त्री हुँदा गरेको कामको प्रशंसा धेरै पछिसम्म पनि प्रशासकहरूले पनि गर्थे, सञ्चार माध्यमले पनि गरेका थिए। तिनै केपी ओलीले अहिले झन्डैको दुई तिहाईको वरिष्ठ एउटा चाहिँ एउटा सशक्त बहुमतको प्रधानमन्त्री हुँदाखेरि किन केही पनि काम गर्न सकेन? त्यही छैन भित्र उत्तर, तपाईँले सोधेको प्रश्नको उत्तर त्यही छ।
अब नि म अन्तिममा सोध्छु, अब यो सरकार पनि असफल भयो, यिनीहरू पनि अब लामो समय नजाने, यिनीहरूको एकतै तपाईँले मान्नु भएन, प्रमुख प्रतिपक्ष किङ कर्तव्य विमूढ छ, मूर्छित छ,
होइन, मूर्छित होइन, प्रमुख विपक्षी त्योभन्दा भिन्न आचरणको नभएको कारणले त्यही बाँडीचुँडी खाने।
एउटै संवैधानिक पदहरू माग्न।
अब त्योभन्दा गैतल छ उतातिरको अवस्था, झन् त्यहाँ त 3 टाउका 4 टाउका होला जस्तो छ।
अनि यस्तो अवस्थामा अब विकल्प को त
अनि विकल्प अब जन्मिन्छ, समयले जन्माउँछ।
भने व्यवस्था अब अन्तिम चरणमा हो, ढल्न थाल्यो यो व्यवस्था, गणतन्त्र अभिशाप भएको हो हामीलाई।
गणतन्त्रमा पनि मान्छेको व्यवस्थामा पनि तपाईँको अब अहिले यो सङ्घको प्रदेश तहको चाहिँ हो, प्रदेश तहको औचित्य चाहिँ अहिलेसम्म पुष्टि हुन सकेका छैन।
यहीँ बुटवलकै घटना हेरौँ न,
मैले यो संविधान लागू हुने बित्तिकै कैयौँ लेखहरूमा मैले यो चाहिँ सार्वजनिक गरिसकेको छु। अहिले त्यही कुरा दोहोरिएको छ। आज मैले एउटा ट्विटमा हेर्दै थिएँ, कमल थापाले केन्द्र र स्थानीय राखौँ प्रदेश खारिज गरौँ भन्ने प्रस्ताव आइसक्यो, यो छलफलमै आइसक्यो यो विषय।
प्रदेश खारेज गर्ने
हेर्नुहोस्, अब गणतन्त्रमा चाहिँ नि राष्ट्रपतिको भूमिका कस्तो हुँदो रहेछ भन्ने कुरा पनि मान्छेले देखिसके।
सङ्घीयताको वकालत गर्ने कृष्ण खनालले पनि यो भनिसके,
योभन्दा धेरै राम्रो त रामवरण यादवको पालामा उहाँको भूमिका राम्रो थियो, मान्छेले प्रशंसा गरेका थिए। अहिलेको वर्तमान राष्ट्रपतिको कुराहरू देखिहाल्नुभयो। मैले अस्ति एउटा पनि लेखेँ, यत्रा महिलामाथि हिंसाका कुराहरू भए पत्रिकाले लेखे, उहाँले एउटा सहानुभूतिको एउटा सन्देश पनि पठाउनु भएन, महिला राष्ट्रपति भएको मान्छे।
उहाँ कहाँ हुनुहुन्छ थाहा छैन, के गरेर बस्नु भएको छ भन्ने प्रश्न उठ्न थालिसक्यो।
त्यही त अब कस्ता मान्छे राख्नु भएको छ सल्लाहकार। त्यसले गर्दा हेर्नुहोस्, व्यवस्थामा पनि अब चुनौती उठ्न थालेको छ। केही मान्छेहरू राजा आउनु पर्यो, सैनिकले चलाउनु पर्यो भन्ने प्रस्तावमा पनि यो प्रस्ताव पनि चलाइराखेका छन्। भन्न सकिँदैन, जे पनि हुन सक्छ।
जे पनि हुनसक्छ।
तर एउटा कुरा के हो भने म यति भन्दा भन्दै तपाईँकोमा लास्टमा म के भन्छु भने, बिगार्ने मान्छेलाई दण्डित गर्ने, उनीहरूलाई निषेध गर्ने काम हामीले गर्न सकेनौँ भने यो दुष्चक्र चलिरहन्छ। व्यवस्था प्रमुख कुरा होइन, व्यवस्थाका सञ्चालक व्यक्तिहरूको प्रमुख कुरा हो। संविधानले तपाईँको व्यवस्था मात्रै दिन्छ, नियत र कार्यकुशलता संविधानले दिँदैन। त्यो चाहिँ संविधानका सञ्चालकहरूले देखाउनु पर्ने क्षमताको कुरा हो।
भनेपछि सैनिक शासन लागू हुने सम्भावना पनि देख्नुहुन्छ तपाईँ?
होइन, म अहिले त तत्काल त त्यो कुरा म देख्दिनँ। मान्छेले त्यो इस्यु पनि ल्याउन थालेका छन् भन्ने सम्मको कुरा मात्र, बहसको एउटा विषय भएको छ भन्ने कुरा मात्रै।
बहसको एउटा डिस्कोर्सको विषय हो। हस्, समय दिनुभयो, आम दर्शकलाई आम नागरिकलाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद। तपाईँले मलाई हाम्रा कुरा राख्नलाई पनि दिनुभयो, भाषाका कुरा, न्यायपालिकाका कुरा, राजनीतिका कुरा, तिनटै कुरामा आज यो जोडिएर जुन मलाई अवसर दिनुभयो त्यसको लागि तपाईँको सञ्चार माध्यमलाई पनि धन्यवाद।
हस् हस्, धन्यवाद।
नमस्कार।